नमस्कार, म मच्छे गुरुङ। एनवाईसी नेपाल न्युजको प्रस्तुति कम्युनिटी क्वेस्टमा तपाईलाई हार्दिक स्वागत छ। कम्युनिटी क्वेस्टमा हामी नेपाली समुदायसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा कुराकानी गर्छौं। कम्युनिटी क्वेस्टमा आज हामी न्यू योर्क राज्यको डिस्ट्रिक्ट 30 का राज्यसभा सदस्यको प्राइमरी निर्वाचनका डेमोक्रेटिक पार्टीको तर्फबाट प्राइमरी निर्वाचनका उमेद्वार सोमनाथ घिमिरेज्यूसँग कुराकानी गर्छौं। पछिल्लो समय अमेरिकी राजनीतिमा नेपाली अमेरिकनहरू पनि सहभागी हुन थालेका छन्। न्यू योर्क राज्यको डिस्ट्रिक्ट 30मा राज्यसभा सदस्यको लागि डेमोक्रेटिक पार्टीको तर्फबाट प्राइमरी निर्वाचनमा नेपाली समुदायका परिचित समाजसेवी सोमनाथ घिमिरेले उम्मेदवारी दिनुभएको छ। विगत 28 वर्षदेखि अमेरिकाको न्युयोर्कलाई कर्मभूमि बनाउनुभएका घिमिरे न्युयोर्कको क्विन्समा रहेका नेपाली समुदायमाझ सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएको छ। कम्युनिटी क्वेस्टमा आज हामी न्यू योर्क राज्यको डिस्ट्रिक्ट 30 का राज्यसभा सदस्यको प्राइमरी निर्वाचनका उम्मेद्वार सोमनाथ घिमिरेसँग निर्वाचनको तयारी र अमेरिकाको मूलधारको राजनीतिमा नेपाली समुदायको प्रवेश लगायतका विषयमा कुराकानी गर्छौं। घिमिरेजी, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
यो निर्वाचन नजिकिँदैछ नि हैन, तयारी कस्तो भइरहेछ?
तयारी एकदम रफ्तार रूपमा अगाडि बढिरहेछ। एकदम अगाडि भोलन्टियर्सहरू लागिरहेछन् फिल्डमा, डोर नकिङदेखि लिएर सिग्नेचर क्याम्पेन जुन पेटिसनमा थियो हिजो भर्खर सिद्धियो, एकदम रफ्तारका साथ अगाडि बढिरहेछ।
कस्तो अनुभव भइरहेछ? जस्तो अहिले तपाईँले भन्नुभयो डोर नकिङदेखि लिएर होइन, अभियानमा भलन्टियरहरू पनि फिल्डमा काम गरिरहनु भएको छ भनेर,
एकदम अनुभव, यो पहिलो चुनावी अभियान मेरो यहाँको न्यू योर्क। स्टेट एसम्ब्ली डिस्ट्रिक्ट 30को डेमोक्रेटिक पार्टीको प्राइमेरी इलेक्सनमा जुन म होमिँदै गर्दा एउटा सिक्ने मौका पनि पाएको छु, सिक्दै अगाडि बढिरहेको छु। यहाँको मेन स्ट्रिम पोलिटिक्स जुन म डेमोक्रेटिक पार्टीसँग आबद्ध भएर काम गर्दै आएको हुनाले एउटा जुन अनुभव मैले लिएर र त्यो अनुभव सँगसँगै एउटा ठुलो सिक्ने मौका पनि पाइरहेको छु र यसले मलाई अझै हौसला र अझै उत्साहित बनाएको छ।
यो प्राइमरी निर्वाचनमा तपाईँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी यो प्राइमरी निर्वाचनमा अब डेमोक्रेटिक पार्टीमा जुन लास्ट 22 वर्षदेखि म आबद्ध भएर यहाँ लागिरहेको हुनाले एउटा विभिन्न समुदायबाट, साउथ एसियन समुदायबाट, एएपिआई समुदायबाट सबैले एउटा सिक्दै एउटा पाइला पछ्याउँदै हिँडेका जुन हामी डेमोक्रेटिक पार्टीका सदस्यहरूले सिक्दै अब यहाँको ल्यान्ड अफ अपर्च्युनिटी भनेर जुन भनिएको छ होइन, अब मेन स्ट्रिम पोलिटिक्समा नि अपर्च्युनिटी अफकोर्स रहेछ, हुँदो रहेछ भन्ने एउटा जुन मलाई भित्रबाट एउटा कन्फिडेन्ट बिल्ड भएर आएको हुनाले डेफिनेटली हामी नेपाली समुदाय जुन हामी एकदम कम सङ्ख्या, अल्पसङ्ख्या मध्ये पनि अल्पसङ्ख्यामा छौँ, हामी माइनोरिटी एमङ माइनोरिटीमा छौँ। त्यसले गर्दा अब हामी नेपाली कम्युनिटीलाई पनि कसरी अगाडि मेन स्ट्रिम पोलिटिक्समा ल्याउने, यहाँका म पछि आउने जेनेरेसन जुन भाइ बहिनीहरू यहीँ जन्मिएका हुन्छन्, कतिले यहीँ कलेजहरू ग्रेजुएट गरिसकेका हुन्छन्, तिनीहरूलाई पनि यहाँ मेन स्ट्रिम पोलिटिक्समा आउने एउटा बाटो तय अथवा एउटा भनौँ न ग्राभल जस्ट गर्दै गर्दाखेरि उनीहरूलाई पनि एउटा सजिलो हुन्छ र आफूले पनि नेपाली समुदायलाई केही गर्न सक्छु कि भनेर एउटा जो पोलिटिकल पावरको आवश्यकता देखेको हुनाले मैले उम्मेदवारी दिएको हुँ।
अब जस्तो तपाईँ निर्वाचन अभियानको क्रममा हुनुहुन्छ होइन, तपाईँ डोर टु डोर नकिङमा ढोका ढोका ढकढक्याउन पुग्नुभयो होला जनताहरूको घर घरमा होइन, त्यति बेला चाहिँ तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएछ उहाँहरूको तर्फबाट? जनताले के अपेक्षा गरेका छन् तपाईँबाट होइन, अनि तपाईँ आफूलाई चाहिँ उनीहरूको प्रतिक्रियाबाट कस्तो जस्तो एक खालको सकारात्मक ऊर्जा मिलेको छ कि कस्तो फिलिङ भइरहेछ?
डेफिनेटली मलाई एकदम सकारात्मक सल्लाह सुझावहरू मैले पाएको छु। विशेष गरी यहाँको सिनियर सिटिजन्स, सिनियर भोटर्सहरू हुन्छ जुन एसेम्ब्ली डिस्ट्रिक्ट 30मा, उहाँले चाहिँ एकदम राम्रो एउटा प्रतिक्रियाहरू दिनुभएको छ होइन। त एकदम good luck, best wishes, we are with you, त यसरी जा, यो बाटोमा जा, यो समुदायलाई यो कुराहरू पुगेको छैन, त्यहाँ गएर कुरा गर, हामी त्यहाँ रिच आउट गर्न सहयोग गर्छौँ, हेल्प गर्छौँ तँलाई होइन, we help you out भनेर जुन एउटा उत्साह मलाई दिएका छन् होइन सरसल्लाहबाट, त्यसले धेरै एउटा राम्रो एउटा कन्फिडेन्ट भनौँ न मलाई यहाँ जोस जागर अझै बढेको छ र डेफिनेटली उहाँहरूको सरसल्लाह सुझाव लिएर म अगाडि बढिरहेको छु।
नेपाली समुदायबाट चाहिँ कस्तो सहयोग साथ पाउनुभएको छ अहिलेसम्म?
नेपाली समुदायबाट धेरै राम्रो मैले साथ सहयोग, समर्थन, सुझाव, सरसल्लाहहरू पाइरहेको छु। उहाँहरूको सरसल्लाह अनुसार ल बसौँ, टेबल टक गरौँ, राउन्ड टेबल टक पनि गऱ्यौँ हामीले। त्यसपछि त्योभन्दा अगाडि पनि हामीले फन्ड रेजको कार्यक्रममा पनि सबैले सहयोग गर्नुभएको छ। हामी बस्यौँ होइन, उहाँहरूको सुझावहरू, सल्लाहहरू र हामी नेपाली समुदायलाई चाहिँ के के चिजहरूबाट कमी भइरहेछ जुन अरू समुदायहरूले पाइरहेका छन्, त्यो विषय पनि हामी मन्थन गऱ्यौँ, छलफल गऱ्यौँ। र हो अवश्य अब त्यसमा अलिकति 100% त काहीँ पनि केही पनि हुँदैन, इभन अब भगवान् पनि पर्फेक्ट छैनन् जस्तो मलाई फिल हुन्छ होइन। कोही कोही त बिचमा अब हिँड्दै गर्दा होइन अब ठोस त डेफिनेटली लाग्छ होइन। अब 100% चाहिँ मैले नेपाली समुदायका जुन हाम्रा नेतागणज्यूहरूबाट चाहिँ होइन जुन पाउनुपर्ने अपेक्षा, आशा र विश्वास थियो त्यो पाएको छुइनँ होइन। तर किप मुभिङ होइन, जुन नेपाली समुदाय सँगसँगै फिलिपिनो समुदाय, बङ्गलादेशी समुदाय, इन्डियन समुदाय, पाकिस्तानी समुदायहरूले राम्रो फिडब्याक दिइराख्नु भएको छ, पाइरहेको छु मैले, उहाँले भेटघाट गराइदिइराख्नु भएको छ।
तपाईँ चाहिँ यो एसियन अमेरिकन समुदायमा पनि उत्तिकै इन्भल्भ अनि इन्गेज भएको देख्छु म विभिन्न कार्यक्रमहरूमा होइन। त्यति बेला तपाईँको उपस्थिति यसो हेर्दाखेरि त्यो समुदायले पनि एकदमै ओन गरेको फिल हुन्छ होइन। उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? जस्तो तपाईँले भन्नुभयो उहाँहरूको पनि राम्रै छ भनेर होइन, जस्तो तपाईँको क्याम्पिङमा नै उहाँहरू लाग्नु भएको त्यस्तो केही अनुभवहरू छ? उहाँहरूले साथ दिनुभएको छ
अनुभव डेफिनेटली छ, किनभने अब म मेरो यो उम्मेदवारी होइन झट्टाएर दिएको पनि होइन होइन। म लास्ट तपाईँलाई अघि नै 28 वर्ष 29 वर्षसम्म म यो यही मेरै यो इलेक्सन डिस्ट्रिक्टमै बसेर विभिन्न समुदायलाई समेटेर कोभिड-19को पालामा हामीले धेरै कामहरू गऱ्यौँ।
क्विन्समा नै?
त्यसमा हाम्रा अहिले त झन् हाम्रो इन्डो क्यारिबियन भने गयानिज समुदायको ठुलो सहयोग छ होइन। उहाँहरूसँग मिलेर हामीले फुड डिस्ट्रिब्युसनदेखि लिएर कोभिड-19को पाला होइन, यहाँहरूलाई सबैलाई सर्वविदितै थाहा छ होइन, त्यत्रो काम गरेको हुनाले उहाँहरूले पनि हो this is your right time, so you did right के अरे मुभ भनेर जुन उहाँले मलाई एउटा हौसला प्रदान गर्नुभयो, त्यसले गर्दा मलाई एकदम उहाँहरूको पनि फुल सपोर्टै छ लाग्छ होइन। अब यही सपोर्ट कन्टिन्यू नै जान्छ छ। मेरो इलेक्सन जुन 23मा प्राइमेरी छ जुन, त्यहाँसम्म उहाँहरूको सम्पूर्ण होइन सहयोग त छँदैछ, उहाँहरूको सरसल्लाह सुझाव नै एकदम यो मेरो इलेक्सनको चाहिँ ठुलो एउटा जड बनेर अगाडि बढेको छ।
जस्तो निर्वाचनमा गइरहँदाखेरि चाहिँ हामी कुनै न कुनै एउटा एजेन्डा लिएर जान्छौँ होइन, जस्तो यो यो कुराले चाहिँ जस्तो समुदायको आवाजलाई म समेट्न सक्छु भन्ने खालको त्यस्तो एजेन्डाहरू चाहिँ के छन् तपाईँको, जसले समुदायको एकदम भनौँ न समुदायलाई साँच्चीकै यो कुराहरू चाहिँ आवश्यक थियो र यो कुरा फुलफिल गर्यो भने चाहिँ म यो इलेक्सनको लागि चाहिँ I am the right candidate भन्ने प्रुभ गर्ने एजेन्डाहरू के के छन् तपाईँको?
अब मेरो अब एजेन्डामा चारवटा कुराहरू राखेको छु होइन। एउटा एफोर्डेबल हाउजिङ, जुन चाहिँ यो वर्किङ फ्यामिलिजमा जुन महँगी यहाँ रेन्ट तिर्नेदेखि लिएर जुन महँगी बढिरहेछ होइन, त्यसको उसमा एउटा वकालत गरेर एडभोकेसी गरेर कसरी चाहिँ यो सहुलियत अथवा सुलभ अथवा सस्तो तरिकाले यो एफोर्डेबल हाउसिङको लागि हामी काम गर्न सक्छौँ मैले यदि जितेँ भने अल्बनीमा गएर। अर्को कुरो चाहिँ मैले यो पब्लिक एजुकेसन सम्बन्धीमा होइन एउटा जुन आफ्नै नजिकका आफन्तका नानी बच्चाहरू जुन यहाँ पब्लिक स्कुलमा भर्ना हुनुभएको छ, पढिराख्नु भएको छ, उहाँहरूलाई भेदभाव गर्ने, बुलिङ गर्ने लगायत एउटा त्यो ब्ल्याक एन्ड ब्राउन भनेर जुन स्किनले छुट्याइने त्यो तरिकाले एउटा एजुकेसन गराइने जुन पब्लिक स्कुलमा छ, त्यसको लागि होइन कसरी how can we work together for education for all, equity education for all, better education for all, अल्बनीबाट रिसोर्सेसहरू फन्डहरू ल्याएर त्यसलाई चाहिँ अब कसरी अलिकति यो सबैलाई होइन एउटै नजरले एउटै आँखाले हेरुन् भन्ने एउटा चाहना मेरो एजेन्डामा छ। त्यसको लागि मैले अल्बनीबाट ल्याउने रिसोर्सेसहरूको लागि एकदम पहल गरेर होइन better education in public school भनेर र इक्विटेबल हुनु पऱ्यो, फेयर सेयर हुनु पऱ्यो, हामी सबैलाई एउटै आँखाले हेर्नु पऱ्यो। अघि नै भनिसकेँ मैले।
त्यसपछि अर्को हाम्रो जिरो टोलरेन्स अफ आइस, जुन अहिले आइसको बिगबिगी भइरहेछ, डर त्रास भइरहेछ विभिन्न समुदायमा, अनि स्पेसली हामी साउथ एसियन कम्युनिटीमा एकदम ठुलो त्रास भएर यहाँ आइरहेछ। त्यसले गर्दा यो डरलाई अथवा यो एक्सनलाई, आइसको जुन एक्सन छ त्यसको विरुद्धमा म एकदम अगाडि नै आएर होइन कसरी गर्न सकिन्छ त, कसरी यसलाई चाहिँ यो मेरो एसेम्ब्ली डिस्ट्रिक्ट 30मा चाहिँ होइन विदाउट एनी वारेन्ट होइन, युएससिआइएसबाट कुनै पनि वारेन्ट छैन भने त्यो मान्छेलाई अथवा त्यो समुदायको सदस्यलाई पकड्न नपाउने एउटा त्यसको लागि म ठुलो पहल गर्नेछु, फाइट गर्नेछु। र अन्तमा हाम्रो एसेम्ब्ली डिस्ट्रिक्ट एरियामा जुन यो सेफ्टी एन्ड सेक्युरिटीको कुराहरू आइरहेछ होइन, विभिन्न समुदाय साउथ एसियन अथवा एसियन कम्युनिटीका जुन मानिसहरूलाई जुन एउटा स्न्याच यो बिलोङ्गिङ्स अथवा स्न्याच यो प्रोपर्टी, जस्तै चेनहरू तान्ने, राति हिँड्दाखेरि यो एरियामा धेरै अनसेफ फिल हुने, त्यसको लागि एउटा safety environment with neighbourhood with community leaders भनेर एउटा पुलको ब्रिज, एउटा पुल बनाएर काम गर्ने योजना मैले राखेको छु।
जस्तो तपाईँ अहिले यो चारवटा मुख्य एजेन्डासहित तपाईँ यो चुनावी अभियानमा होमिनु हुँदाखेरि चाहिँ जस्तो डिस्ट्रिक्ट 30मा नै तपाईँभन्दा सिनियर लिडरहरू पनि तपाईँको प्रतिस्पर्धामा हुनुहुन्छ होइन, त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँ आफूलाई चाहिँ कतिको कन्फिडेन्स र अब्बल ठान्नुहुन्छ? जस्तो अरूसँग डेफिनेटली कम्पिटिसन त हुन्छ नै इलेक्सनमा होइन, अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ?
चुनावमा होमिसकेपछि अब यो डेमोक्रेटिक प्राइमेरीको आन्तरिक हाम्रो डेमोक्रेटिक पार्टीको प्राइमेरी एउटा ब्युटी अफ डेमोक्रेसी जुन म विश्वास गर्छु, जुन म मानेर हिँडिरहेको छु होइन। प्राइमेरीमा आन्तरिक अब प्रतिद्वन्द्वी भन्दा नि म प्राइमेरीको हाम्रो डेमोक्रेटिक साथी नै भन्छु, हामी साथी हो, फ्रेन्ड्स होइन। र अब यो चाहिँ अब डेमोक्रेसी अथवा यो डेमोक्रेटिक नर्म्स भ्यालुजलाई मानेर हामीले चुनावमा होमिएका छौँ होइन। मेरा अर्का साथी अब प्रतिद्वन्द्वी भन्दा पनि साथी नै भनेर म के एड्रेस गर्न चाहन्छु भने होइन, जसको एजेन्डा, यहाँ त पोलिसीले काम गर्छ, एजेन्डाले काम गर्छ होइन। अब भोट हाल्ने हाम्रो डेमोक्रेटिक आन्तरिक भोटर्सहरूले हो हामीलाई होइन। हामी मैदानमा 3 जना उम्मेदवार छौँ अहिले होइन। त्यसले गर्दा अब एजेन्डा बेस, पोलिसी बेसमा र कसले सामाजिक सेवामा समर्पित भएर काम गरेको छ त्यो चाहिँ अवश्य यहाँका भोटर्सहरूले बुझ्नेछन् भन्ने मलाई लागेको छ होइन, मूल्याङ्कन गर्नेछन् भन्ने मलाई लागेको छ। त्यसैले अब को स्ट्रङ को विक भन्दा पनि होइन, एउटा त्यो सामाजिक कार्य र एउटा आफ्नो एजेन्डा अनुसार अगाडि बढेर अब आखिर जित्ने भनेको त डेमोक्रेटिक क्यान्डिडेटले नै जित्ने हो होइन। त्यसको लागि चाहिँ म अथवा बलियो अथवा विक भनेर चाहिँ म भन्न चाहन्न।
भनेपछि कन्फिडेन्स छ।
कन्फिडेन्स छ, राइट।
अब तपाईँको चारवटा एजेन्डालाई यसरी लिएर चुनावी मैदानमा हिँडिरहँदाखेरि यो अभियानकै क्रममा चाहिँ तपाईँ आफूलाई चाहिँ कतिको लाग्छ मैले उठाएको एजेन्डालाई साँच्चीकै जनताको भावनालाई समेट्छ, त्यो भावनाहरूलाई चाहिँ यो एजेन्डाले चाहिँ सम्बोधन गर्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? जस्तोमा चुनावको क्रममा त यो मेरो एजेन्डा छ भनेर होइन, नागरिकहरूलाई त एक खालले नेताहरूले त जहिले पनि रणभुल्लमै पारेर हुन्छ नि त, यो कतिको फिजिबल छ, यो कार्यान्वयन गर्नको तहमा पनि पुग्न अर्को फेज होला त्यो होइन, र तपाईँ आफूले नै हेर्दा चाहिँ यसले चाहिँ कतिको समेट्छ जस्तो लाग्छ?
राइट। होइन, म अब त्यो माथि अल्बनीमा नपुग्दै गर्दा होइन, मैले गरेका हिजोका कामहरूमा होइन, यहाँहरू सबै समुदायले मूल्याङ्कन गरिराख्नु भएको होला या गर्दै हुनुहुन्छ होला होइन। जुन एउटा सामाजिक सेवामा समर्पित भएर एउटा राजनीतिक पाटोतिर जुन म होमिएको छु अहिले होइन, त्यसले गर्दा अब त्यो चाहिँ अब काम गरेर देखाउने हो होइन। र जनतालाई विश्वास दिलाउने भनेकै जितिसकेपछि आफ्नो डिस्ट्रिक्टमा होइन मैले प्रमिस गरेका एजेन्डाहरू मैले पुर्याउन नसकेको खण्डमा होइन, डेफिनेटली होइन म त जितेर अल्बनी अथवा त्यो यहाँको डिस्ट्रिक्टको भोटरहरूसँग टाढिने कुरो होइन होइन। मैले गर्न सकिनँ अथवा मैले चाहँदा चाहँदै पनि गर्न नसकेको अवस्था आयो भने होइन, त्यसले गर्दा डेफिनेटली म जनतामाझ त फेरि पुग्ने नै छु होइन। यसो यो यो हुँदैछ है, ल अपडेट गराउनै छु होइन। चारवटा एजेन्डामा मैले दुईवटा पुऱ्याउन सकेँ होइन भने नै त्यो मेरो एउटा पार्ट अफ the success पनि हो, होइन। 100% नभए पनि एटलिस्ट जनताको चाहना अनुसार कुन चाहिँ इम्पोर्टेन्स हो त्यसमा फोकस गरेर, होइन। अघि नै भने मैले यहाँ म अब जितिसकेपछि जस्तै अब कति नेताहरू छन् जितिसकेपछि विलयन हुने, होइन, जनताको उसमा भोट पाएर फेरि जितिसकेपछि आफ्नो घर दैलो कार्यक्रम नगर्नेहरू पनि सुनेको छु मैले, होइन। तर म अब जुन वर्क हार्ड भन्छ नि यहाँ, त्यो वर्क हार्ड चाहिँ मेरो कन्टिन्यू हुन्छ, जिते जिते पनि नजिते पनि, होइन। त्यसले गर्दा मैले गर्ने कर्तव्य, मैले बोलेको कुराहरू, होइन, 100% सक्छु भन्दा म, होइन, पहिलो उम्मेदवार हो, त्यो पनि नेपाली अमेरिकन कम्युनिटीबाट आएको हो, होइन। अब धेरै कुराहरू सिक्नुपर्ने हुन्छ त्यहाँ पुगेपछि, होइन, कुनै बाधा अड्कत पनि हुनसक्ला, होइन, तर एटलिस्ट 50% चाहिँ मलाई कन्फिडेन्स छ, मैले जितेँ भने 50% जनताको माग चाहिँ म सम्बोधन गर्न सक्छु भन्ने मलाई विश्वास छ,
ती एजेन्डाहरूलाई कार्यान्वयनको पक्ष हेर्दाखेरि तपाईँ जस्तो 28-29 वर्षदेखि यो न्युयोर्कको क्विन्समा नै हुनुहुन्छ, जहाँ नेपाली अमेरिकनहरू एकदम धेरै छन् होइन, त्यो कार्यान्वयनको पक्ष हेर्दा चाहिँ चुनौती कतिको देख्नुहुन्छ?
होइन। अब मैले भनिसकेँ, पहिलो उम्मेदवार बनेको हुनाले चुनौती त डेफिनेटली चुनौती छ, होइन, स्ट्रगल डेफिनेटली छ त्यहाँ, तर त्यो चुनौतीलाई पार गर्दै, होइन, अगाडि बढ्ने हो म, होइन, फेस गर्ने हो, मैले चुनौतीलाई फेसै गर्ने हो, अझसम्म फेस गर्दै आइरहेको छु, होइन। र योभन्दा अझै धेरै कडा कडा चुनौती पनि आउन सक्छन्, होइन, तर त्यसलाई फेस गरेर त्यसलाई पन्छाउँदै अगाडि बढ्ने नै हो, होइन। So I will fight for those agendas for the people.
अब नेपाली अमेरिकन समुदायकै कुरा गर्दाखेरि चाहिँ के पाउँछन् त तपाईँलाई भोट हाल्यो भने होइन, जस्तो आफ्नै समुदायको प्रतिनिधित्व गरिरहँदाखेरि जस्तो भाषागत रूपले गर्दाखेरि मैले यो समस्या भोगेको छु भन्नलाई पनि सजिलो होला त्यो होइन, व्यवहारिक पक्ष हेर्दाखेरि। तर साँच्चीकै पाउनेहरू चाहिँ पाउने कुरा चाहिँ यो कुरा चाहिँ नेपाली अमेरिकन मात्रै नभएर समग्र समुदाय जुन नेपाली अमेरिकनलाई पनि समेट्छ भन्ने खालको चाहिँ के छ?
नेपाली अमेरिकनलाई प्राथमिकतामा, नेपाली समुदायलाई प्राथमिकता राखेर काम गर्ने मेरो एकदम एउटा वान अफ the मेरो त्यो के भन्छ उद्देश्य भएको हुनाले, होइन, त्यो जस्तै म अब यहाँ विभिन्न डेमोक्रेटिक पार्टीका उम्मेदवारसँग नजिक भएर, भोलिन्टियर भएर, होइन, अर्गनाइजर भएर काम गरेको एउटा अनुभव बटुलेको हुनाले, होइन, हाम्रो कम्युनिटी माइनोरिटी एवं माइनोरिटी कम्युनिटी लाई यहाँका सरकारका विभिन्न रिसोर्सेसहरू जुन छ त्यो उत्थान गर्ने, माथि उठाउने जुन रिसोर्सेसहरू छ, होइन, त्यो रिसोर्सेसहरू त्यहाँ पुगिसकेपछि मैले अवश्य प्राथमिकतामा त मैले अघि नै भने नेपाली समुदायलाई राखेर, होइन, त्यो क्राइटेरिया, त्यो मापदण्ड अनुसार, होइन, एउटा जुन जुन रिसोर्सेस छ त्यहाँ मैले ल्याउने एउटा बाचा, एउटा जुन प्रमिस म गर्छु र त्यो रिसोर्सेसहरू ल्याउने प्रक्रियाहरू र होइन फन्डिङदेखि लिएर, होइन, विभिन्न विभिन्न के भन्छ विषयहरूमा, विभिन्न प्रोजेक्टहरूमा धेरै कुराहरूको मैले जुन Bengali community, Indian community, Pakistani community, Filipino कम्युनिटीहरूले जुन एउटा त्यो एउटा रिसोर्सेस ल्याएर उनीहरूलाई बलियो बनाइरहेछन् नि, होइन, त्यही अनुसारले मैले पनि हाम्रो नेपाली कम्युनिटीहरू चाहिँ त्यही अनुसारको त्यही मापदण्डमा, होइन, त्यही लेभलमा पुगोस् भन्ने मेरो ठुलो चाहना हो, होइन। त्यसले गर्दा हामी नेपाली किन गर्न सक्दैनौँ, होइन, हामी एक भयो भने त्यो लेभल अझ त्योभन्दा माथि लेभल पनि हामी पुग्न सक्छौँ भन्ने एउटा जुन मैले एउटा अनुभव बटुलेको छु, त्यसले गर्दा नेपाली समुदाय, नेपाली कम्युनिटीलाई नै प्राथमिकमा राखेर मैले काम गर्ने हो भोलि।
अब तपाईँलाई जस्तो तपाईँ लामो समयदेखि समुदायमा इन्गेज हुनुहुन्छ होइन, जस्तो अघि तपाईँले नै भन्नुभयो कोभिड-19देखि लिएर भूकम्प गएको समयदेखि लिएर होइन, जति बेला अप्ठ्याराहरू आउँछन्, तर समुदायलाई ओभरअल अध्ययन गर्दाखेरि हाम्रो समुदायमा भनौँ न हामीले सरकारबाट के के सुविधाहरू पाउँछन् भन्ने पनि थाहा नभने होइन नागरिकहरू पनि हुनुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ नेपाली समुदायलाई तपाईँले कसरी जोड्नुहुन्छ यो मूलधारको राजनीतिसँग होइन, अनि तपाईँको एजेन्डाले चाहिँ कसरी ती खालको जो समुदाय सरकारबाट के पाउँछ भन्ने पनि थाहा छैन, उहाँ लामो समयदेखि यहाँ बसिराख्नु भएको छ होइन, उहाँहरूलाई समेट्ने खालको केही खालको यस्ता योजनाहरू छन्?
अब छन्, त्यस्ता धेरै योजनाहरू छन्। मैले जुन अरू समुदायसँग नजिक भएर काम गरेर एएपिआई कम्युनिटी, साउथ एसियन कम्युनिटीसँग नजिक भएर काम गर्दाखेरि अब सिनियर सिटिजन्सहरूलाई जुन प्रकारले यहाँ प्रोटेक्ट गरिन्छ, जुन प्रकारले उहाँहरूको केयर गरिन्छ होइन, त्यो केयर सेम केयर पनि हाम्रो नेपाली समुदायका सिनियर सिटिजनलाई हुनुपर्छ भन्ने मेरो एउटा एडभोकेसी हुन्छ। र अर्को कुरो मैले अघि भने, मैले यो ग्रेभल बनाउँदै गर्दा मभन्दा पछि जन्मिएका, हुर्किएका अथवा पछिको जेनेरेसनलाई होइन, जेनजी जुन भनिन्छ, हामी जेनजीको जेनेरेसनलाई पनि यो मूलधारको राजनीतिमा ल्याउन म ठुलो एउटा प्रयास र मेरो एउटा यो क्याम्पेन भनौँ न, यो मेरो क्याम्पेन यो चुनावको लागि मात्रै होइन, पछि आउने जेनेरेसनलाई पनि एउटा पोलिटिकल एवेरनेस क्याम्पेन म कन्टिन्यू गर्नेछु होइन। उहाँलाई अब मैले सिकेका कुराहरू सिकाउने छु अनि उहाँहरूको आइडिया भिजन के छ बाबु बहिनीहरूको, त्यो भिजन लिएर पनि होइन अगाडि बढ्नेछौँ हामीसँगै होइन। त्यसपछि अर्को कुरो चाहिँ अब हाम्रो नेपाली समुदायका एउटा जुन समस्या यहाँ सुनिरहेको छु मैले होइन, हेल्थको भाषामा, हेल्थ केयरको बारेमा होइन, जुन अहिले को सरकारले होइन, हाम्रो के अरे राष्ट्रपतिले जुन एउटा मेडिकेयर मेडिकेडको जुन एउटा कटअफ गर्ने कुराहरू आइरहेछ, त्यसले गर्दा मैले चाहिँ अब यो अर्को एउटा मैले यो हाम्रो नेपाली समुदायलाई अथवा अरू समुदाय जो जो समावेश हुन चाहन्छन् होइन, सबैलाई एउटा स्वागत गर्दै होइन, यो जुन हेल्थ इन्सुरेन्स कार्ड दिइन्छ नि, जुनै पनि एउटा न्यू योर्क स्टेट मार्केट प्लेसबाट आउँछ होइन, सरकारको एउटा जुन त्यो स्टेटमा जुन दिन्छ त्यो हेल्थ इन्सुरेन्स इदर यो कम्पनीको होस्, त्यो कम्पनी जस्तो मेट्रो प्लस, हेल्थ फर्स्ट, जुनै पनि कम्पनीको एउटा जम्मा तपाईँलाई आइसकेपछि होइन, यहाँका पिसिपी डक्टरहरूले त्यो इन्सुरेन्स कार्ड सबै ठाउँमा एउटा लिने वातावरण अथवा त्यसलाई एप्रुभ गर्ने वातावरण चाहिँ हुनुपर्छ भन्ने मैले एउटा त्यो पनि माग गरेर हिँडिरहेको छु होइन। किनभने तपाईँले मेट्रो प्लस लिएर जानुभयो एउटा आफ्नो पिसिपी आफ्नो प्राइमेरी डक्टरकोमा, उसले भन्छ हामी त मेट्रो प्लस लिनौँ, अरू इन्सुरेन्स लिन्छौँ, जुन उनीहरूलाई फाइदा हुने कुरा गर्छन् उनीहरूले। त्यसले गर्दा त्यो चाहिँ एउटा हेल्थ इन्सुरेन्स what ever बाट मार्केटबाट आउँछ must be taken to all PCP in all hospitals होइन, सरकारी जस्तै एल्मस हस्पिटलदेखि लिएर होइन, त्यो सबै लिनुपर्ने हुन्छ, लिनुपर्छ भन्ने एउटा वकालत म गरेर अल्बनीमा जित्यो भने त्यो पनि एउटा मैले हेरिरहेको छु, देखिरहेको छु होइन। हाम्रो समुदाय स्पेसली नेपाली, जस्तै तपाईँले भन्नुभयो उहाँलाई रिसोर्सेसको बारेमा, यहाँको सरकारको को रिसोर्सेस बारेमा केही थाहा कमै थाहा होला भन्ने कुरा जायज कुरा हो होइन। त्यसपछि अर्को अब हामी अलिकति यो ल्याङ्ग्वेजमा ब्यारियर छौँ हामी, त्यसले गर्दा इएसएल क्लासेसको लागि होइन कुनै पनि नेपाली सङ्घ संस्था which is होइन क्राइटेरिया मेट गरेको, न्यू योर्क स्टेटमा रजिस्टर भएर क्राइटेरिया मेट गरेको 501(c)(3) को सबै स्ट्याटस पाइसकेको सङ्घ संस्थाले चाहिँ आफ्नो समुदायका होइन एउटा नयाँ न्यू इमिग्रेन्ट्स अथवा हाम्रा बाबुआमा अथवा हाम्रा जसलाई इङ्ग्लिसको एउटा बोल्न अप्ठ्यारो अथवा गाह्रो परिरहेको बेलामा तिनीहरूलाई चाहिँ होइन एउटा सरकारको तर्फबाट, न्यू योर्क स्टेटकै तर्फबाट एउटा इएसएल क्लास भन्ने चाहिँ उपलब्ध गराएर होइन, जसको आफ्नो सङ्घ संस्थामा एउटा अफिस अथवा एउटा कुनै एउटा पढाइने अथवा त्यहाँ क्लास लिने वातावरण गरिन्छ भने त्यसको लागि पनि सरकारले अवश्य केही न केही रिसोर्सेस हामीलाई दिन्छ भन्ने म विश्वस्त छु।
जस्तो तपाईँले अहिले कुरा गरिरहँदाखेरि चाहिँ जेनजीहरूलाई पनि पोलिटिकल अवेरनेसको कुराहरू पनि गर्ने भनिरहँदाखेरि अहिले नेपाली अमेरिकन मूलधार, अब भनौँ न अमेरिकाको मूलधारको राजनीतिमा चाहिँ नेपाली अमेरिकनहरूको उपस्थिति न्यून भन्दा पनि अत्यन्तै न्यून देखिन्छ होइन। अब यसमा समुदायले यो राजनीतिप्रति चासो राख्नुको आवश्यकता कतिको देख्नुहुन्छ होइन? अब हाम्रो जेनेरेसन त आफ्नो पढाइ गर्ने, काम गर्ने, काममा लाग्ने भन्ने खालको देखिन्छ। कति हामीलाई किन चाहियो र राजनीति, खासमा राजनीतिले चाहिँ कहाँ के कुराहरू डिटर्मिन गर्छ भन्ने कुराहरू पनि थाहा नभइरहेको अवस्थामा चाहिँ होइन, यो नयाँ जेनेरेसनलाई चाहिँ राजनीतिप्रति आकर्षण बढाउनका लागि चाहिँ तपाईँको सुझाव चाहिँ के छ? जस्तो किनभने हामीले बेसदेखि नै राजनीतिसँग प्रति चासो बढाएन भने होइन, भोलि गएर फेरि अहिले जुन खालको अवस्था भोगिरहेछ जुन नेपाली अमेरिकनहरूले होइन, त्यो भोलि अर्को जेनेरेसनले भोग्न नपरोस् भन्नको लागि चाहिँ तपाईँको सुझाव के छ?
होइन, डेफिनेटली एकदम यो एकदम जरुरी देखेको छु म अहिले, किन म त भोगेर आएको छु, त्यो त्यहाँ पुगेर भोगेर आएको छु।
होइन। अब हामी नेपाली अमेरिकन अथवा हामी नेपाली समुदायलाई जुन कम्पेयर टु म नजिकै बङ्गलादेशी कम्युनिटीलाई म दाँजोमा हेर्छु होइन, उहाँहरू त मलाई लाग्छ 80s पछि माइग्रेट भएर आउनुभएको होइन, जुन एउटा त्यो लेभलका होइन, त्यो त बङ्गलादेश त 1971मा नै एउटा इन्डिपेन्डेन्ट राष्ट्र भएर होइन 80 पछि यहाँ माइग्रेसन भएर आउनुभएको छ। उहाँहरू राजनीति सचेत, नेपाल के अरे बङ्गलादेशबाटै सचेत भएर आउनुभएको जस्तो मलाई फिल हुन्छ होइन। किनभने उहाँहरू आउने बित्तिकै यहाँ के हुन्छ भने ग्रिन कार्ड 3.5-4 वर्षपछि अटोमेटिकली सिटिजन लिने एउटा टाइम इलिजिबल भइहालिन्छ। उहाँले लिएर सिटिजन लिइसकेपछि उहाँहरू सिटिजन लिने बेलामा उहाँहरूले एउटा यहाँको मेन स्ट्रिम पोलिटिकल पार्टीमा टिक मार्नुहुन्छ, either Democrat, Republican or whatever होइन। किन उहाँहरूलाई थाहा छ यहाँ अब आइसकेपछि त होइन यहाँको राजनीतिमा हामी एकदम भिज्नुपर्छ, लाग्नुपर्छ भन्ने जुन उहाँहरूको त्यो कन्सेप्ट छ होइन, त्यो चाहिँ म उहाँहरूको एकदम सराहनीय छ होइन, एकदम मान्छु। त्यही कुरालाई हामीले किन गर्न सकेनौँ? हामी त यहाँ 1960 50sदेखि नै आइरहेका छौँ नि हामी नेपालीहरू। त्यसले गर्दा अब चाहिँ एकदम मलाई लाग्छ होइन, हामी आफैले एउटा यो एवेरनेस जगाएनौँ भने होइन हामी अझै पछि पर्छौँ। त्यो एउटा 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 चाहिँ मूल कारण पनि त्यो हो होइन। र हामी फेरि यो यहाँको मेन स्ट्रिम पोलिटिक्समा लाग्नु पर्छ भन्ने चाहिँ मलाई यो लास्ट यो जुन कमला हेरिसको उम्मेदवार भएपछि मलाई चाहिँ एकदम थाहा, एकदम जोस जाँगर अझै कसरी अगाडि होइन हामी अरूलाई पनि लिएर आउने, यसमा राजनीतिक उसमा होम्याउने अथवा सिकाउने, एवेरनेस गराउने भन्ने कुरो मलाई त्यहाँबाट झन् बढी ऊ भएको छ मलाई। त्यसले गर्दा राजनीतिक यहाँ हामी पोलिटिकल पावरमा हामीले यहाँ अथवा यहाँको मेन स्ट्रिम पोलिटिक्समा हामी नेपाली मभन्दा आउने जेनेरेसनलाई पनि हामीले एवेर गराएर ल्याउन सकेनौँ भने त्यो त हामी अझै ब्याकभन्दा पनि ब्याकभन्दा ब्याकै हुन्छौँ होइन। किनभने पोलिटिकल पावर, भोटिङ ब्याङ्क होइन भएन भने हाम्रो मुद्दाहरूलाई तल राखेर हेरिँदो रहेछ होइन। ए त्यो नेपाली कम्युनिटीको भोट ब्याङ्कै छैन, यति मात्रै भोट छ त्यो डिस्ट्रिक्टमा, यति मात्रै। त्यसले गर्दा जसको हाई भोट्स अथवा त्यो लेभलमा त्यसरी प्रायोरिटी दिएर काम गरिँदो रहेछ भन्ने जुन मैले फिल गरेको छु। त्यसले गर्दा म फेरि यही NY Nepali news, NYC Nepal news.comबाट फेरि सबै बहिनी दा होइन, मभन्दा पछि आउने जेनेरेसनका बहिनी भाइ अथवा को को आउन सक्नुहुन्छ आह्वान गर्छु, आउनुहोस् होइन, हामी यहाँको मेन स्ट्रिम पोलिटिक्समा लागौँ। किन हाम्रो कर्मथलो भनेको यहाँ हो होइन। जब हामीले सिटिजन लिइसकेपछि र एउटा नबुझेको कुराहरू पनि म बुझाउन चाहन्छु यहाँलाई होइन। कतिले मलाई भन्नुहुन्छ मैले सिटिजन लिइसकेँ, म तपाईँलाई भोट हाल्छु भन्नुहुन्छ, तर त्यो होइन। सिटिजन लिइसकेपछि पनि तपाईँहरूले भोटर रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ होइन। अनि त्यो भोटर रेजिस्ट्रेसन नभइकन अब मलाई चाहिँ अब म डेमोक्रेटिकमा भएको हुनाले डेमोक्रेटिक पार्टीमा तपाईँले रेजिस्ट्रेसन गरेर अनि बल्ल त्यो भोटर रेजिस्ट्रेसन भएपछि नै अनि मलाई भोट हाल्न सक्नुहुन्छ। त्यसले गर्दा अब सिटिजन लिएर पनि मात्रै चुप लाएर नबसौँ हामी होइन। अनि भोट हाल्दै जाँदाखेरि सिक्दै जाने प्रोसेस हुँदो रहेछ। भोट हालेपछि त्यहाँहरूसँग भेटघाट हुने, कुरा हुने, यहाँको राजनीतिक गफगाफ हुने, त्यसले गर्दा अझै तपाईँलाई उत्साह बनाउँदै जान्छ, ए यसो यस्तो रहेछ, सिक्दै जान्छ, ल हामी पनि लाग्नुपर्छ भनेर चाहिँ म भन्छु यहाँ यही मिडिया मार्फत।
तपाईँ आफैलाई चाहिँ जस्तो झन् अलमोस्ट 3 दशक होइन, 28-29 वर्ष तपाईँ बसिसक्नुभयो अमेरिकामा, यो राजनीतिमा लाग्न चाहिँ केले प्रोत्साहन गर्यो खासमा?
3 दशक हो।
साँच्चीकै समुदायले चाहिँ हाम्रो समुदायलाई चाहिँ यो पोलिटिकली एकदमै भनौँ न एक्सक्लुजन भयो अथवा हाम्रा मुद्दाहरू कहीँ पनि सुनिएनन्, हामी खालि एउटा तपाईँले भर्खर भन्नुभयो भोट ब्याङ्क मात्रै प्रयोग गरियो अथवा होइन केही मान्छेले त भोट गर्छ नि अफकोर्स होइन, केही मान्छे त सिटिजनसिप लिएर बसिसक्नु भएको छ भनेपछि तपाईँलाई चाहिँ के कुराले हिट गर्यो अनि यो राजनीतिमा आउनुभयो?
मलाई हिट गरेको एकदम भनौँ न भित्रबाट मलाई पिन्च भन्छ नि, यहाँ पिन्च गरेको चाहिँ जब बराक ओबामाले एउटा जुन प्रेसिडेन्ट क्यान्डिडेटमा उम्मेदवार दिएर उहाँले पहिलो भाषण भन्नुभएको थियो नि, अनि this is the time where Martin Luther Junior King has said I have a dream होइन। त्यो ड्रिमको चाहिँ अब फुलफिल अथवा पूर्ति मैले गर्नेछु भनेर जुन उहाँले बोल्नुभएको थियो, त्यसले ए जुन इतिहास हेर्दाखेरि अब यहाँ कलेजमा पढ्दै गर्दा जुन अमेरिकन हिस्ट्री पढेर थाहा पाएँ कि मैले एउटा नजिकबाट निहालेर थाहा पाएँ कि यो ब्ल्याकहरूलाई होइन कसरी यहाँ हेपिँदो रहेछ, कसरी स्लेभ बनाएर राखिएको रहेछ। अनि त्यस्तो 1950s 60sमा त्यो केस, त्यो एउटा जुन भनौँ न दर्दनाक एउटा कहानी कथाहरू त एउटा यो यस्तो पनि अमेरिकामा भएको थियो र भन्ने एउटा फिल भयो कि मलाई होइन। किनभने वर्ल्डको एउटा लिडिङ गर्ने देश अमेरिका होइन, वर्ल्डलाई एउटा democracy norms and value, democratic यो डेमोक्रेसी सिकाउने एउटा होइन देश होइन, र वर्ल्डको अन्ली ह्युमन राइट्स भन्ने देश, आफैले आफैलाई this is the only human rights country भन्ने देशले त्यस्तो त्यो भनौँ न कहाली लाग्दो इतिहासहरू पढ्दाखेरि यो पनि यहाँ भएको थियो र भन्ने मलाई फिल भएको थियो। त्यसपछि भने उहाँकै चुनावी जो बराक ओबामाकै प्रेसिडेन्ट क्यान्डिडेट चुनावीमा मैले यहाँ विभिन्न डेमोक्रेटिक क्लबमा अब कसरी अब डेमोक्रेटिक पार्टीसँग आबद्ध भएर लाग्ने त भन्ने कुरा मैले रिसर्च गर्दै विभिन्न डेमोक्रेटिक क्लबसँग जोइन हुँदै सिक्दै होइन, यहाँको पोलिटिक्सहरू सिक्दै अगाडि बढेको हो। त्यसले मलाई एउटा ठुलो एउटा उ गरेको त्यो त्यहाँबाट टर्निङ पोइन्ट भएको मेरो यहाँ 2008 को लगभग एन्डतिर होला I believe होइन, अक्टोबर नोभेम्बरतिर चाहिँ मलाई अनि त्यो एउटा दियो जाँगर दियो है ल I will join mainstream politics, त्यो पनि डेमोक्रेटिक पार्टीसँग नजिक भएर कसरी काम गर्ने होइन, भोलिन्टियर गरेर हुन्छ कि अरू अरू इभेन्ट्सहरू अर्गनाइज गरेर हुन्छ, कसरी हुन्छ, म अनि खोज्दै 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 त्यसपछि म होमिएको यहाँ मेन स्ट्रिम पोलिटिक्समा।
जस्तो नेपाली समुदायलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ होइन, अब नेपाली समुदायको कुरा गर्दाखेरि फरक विचारधारा राख्ने होइन, अब राजनीतिमा पनि एक खालको विभाजन छ नि त होइन, केही साथीहरू चाहिँ अब डेमोक्रेटिकलाई सपोर्ट गर्ने हुनुहुन्छ भने केही साथीहरू चाहिँ रिपब्लिकनलाई सपोर्ट गर्ने पनि हुनुहुन्छ होइन। यो एक अर्कामा एक भनौँ न एक भएर बढ्न नसकिरहेको अवस्थामा चाहिँ यो सहयोग र समन्वय पनि नगरिरहेको भन्ने खालको सुन्छौँ हामीले होइन, भनौँ विदिन the कम्युनिटीमा पनि होइन। तपाईँकै अनुभवले चाहिँ के भन्छ?
होइन, मेरो अनुभवले अब जुन हामी एनआरएन हौँ होइन, एनआरएन हौँ हामी, non resident Nepali in America होइन, विभिन्न देशहरूमा हामी एनआरएन छौँ। एनआरएनको नै एउटा भनाइ छ नि होइन, एकपटकको नेपाली सधैँको नेपाली, राइट। त्यसैले म भन्छु यो पटकको नेपाली उम्मेदवार, नेपाली अमेरिकन उम्मेदवार हामी सबै नेपालीको लागि हो। त्यसले गर्दा म के भन्छु भने हामी नेपाली एक हुनुपर्छ, जरुरी छ होइन। यो मेरो उम्मेदवार भनेको मेरो लागि मात्रै होइन त, मैले त समग्रमा हामी नेपाली कम्युनिटीलाई कसरी माथि उठाउने, कसरी उत्थान गर्ने, अरूको दाँजोमा कसरी पुर्याउने भन्ने नै म फाइट गरेर हिँडिरहेको छु होइन। अब यो बेलामा पनि हामी एक हुन सकेनौँ भने होइन, यो त दुःखद एउटा भनौँ न हामी कति पछि पर्छौँ भन्ने त अब पछिका दिनहरूले देखाउला होइन। हो, म डेमोक्रेटिक भएको नाताले होइन, मलाई डेमोक्रेटिक प्राइमेरीमा तपाईँ रिपब्लिकन नेपाली भोटरहरूले भोट हाल्न पाउनुहुन्न, सक्नुहुन्न होइन, ठिक छ। तर स्विङ गरेर तपाईँहरूले जेनरल इलेक्सनमा त होइन, यदि मैले यो प्राइमेरी जितेँ भने होइन भोट हाल्न सक्नुहुन्छ होइन। त्यही भन्दै हामी नेपाली चाहिँ जस्तै अरू समुदायमा पनि देखिरहेको छु होइन, बङ्गाली समुदायले डेमोक्रेटलेबाट आयो भने रिपब्लिकन बङ्गालीले पनि स्विङ गरेर हालेको देखिरहेको छु होइन, अरू समुदायले स्विङ गरेर, किनकि यो कम्युनिटीलाई माथि उठाउने काम त होइन एउटा जसले होमिएको छ होइन, त्यसले कसरी त्यो लिएर अगाडि बढिरहेछ भने त उसलाई थाहा हुन्छ होइन। त्यसले गर्दा म भन्छु फेरि म मेरो उम्मेदवारी हामी सबै नेपालीको लागि हो। त्यो पनि न्युयोर्कमा मात्रै नभएर अमेरिकाभरि केही धेरै काम गर्न सकिन्छ। जस्तै हाम्रो मेरील्यान्डको डेलिगेट हाम्रो हुनुहुन्छ ह्यारी भण्डारीजी होइन, उहाँले मेरील्यान्डमा बसेर त्यहाँको इलेक्टेड भएर एउटा जुन कार्यहरू मेरील्यान्डलाई मात्रै सीमित नगरेर उहाँले न्युयोर्कमा त्यो कोभिडको बेला हाम्रा नेपाली दाजुभाइहरू कति बित्नु भएको थियो, कति सहयोग गर्नुभयो, दिन रात राति 12-1 बजीसम्म हाम्रो कुराहरू हुन्थ्यो होइन, त्यहाँ जानुहोस् यसो गर्नुहोस् भनेर उहाँले सल्लाह दिनुहुन्थ्यो। त्यसले गर्दा यो यहाँ न्युयोर्कमा मात्रै सीमित भएन नि, यो त अमेरिकाभरि सीमित भयो। त्यसैले म फेरि न्युयोर्क यो NYC nepalnews.comबाट होइन विनम्र अनुरोध गर्छु, सबै हामी नेपाली एक भएर एकजुट भएर लागौँ होइन। मेरो उम्मेदवारी तपाईँहरूको लागि हो होइन, मेरो उम्मेदवारी हामी सबैको कम्युनिटीको लागि हो। जस्तै होइन, मेरो उसमै छ, स्लोगनमै छ होइन, your future होइन, your community your voice नै मेरो उम्मेदवारी हो। त्यसले गर्दा फेरि आह्वान गर्छु, हामी सब एक भएर अगाडि बढौँ।
अघि अलिकति यहाँ फरक प्रसङ्ग हुन त तपाईँको एजेन्डामा पनि त्यो कुराहरू इन्क्लुड छ होइन। तपाईँलाई थाहै छ अब अमेरिकामा यहाँ कतिपय भनौँ न नेपालीहरू नै पनि कागजपत्र नभएर उहाँहरू चाहिँ एक खालको त्रासमा छ अहिलेको अवस्थामा, जो उहाँहरू कागजी प्रक्रियामा हुनुहुन्छ र कोही टिपिएस वाहकहरू हुनुहुन्छ होइन। यो त्रासको अवस्थामा चाहिँ तपाईँले उहाँहरूको लागि भनेर अहिले के काम गर्दै हुनुहुन्छ? अहिले जस्तो तपाईँ त भोलि यहाँको जितिहाल्नुभयो भने त यहाँको तपाईँ त रिप्रेजेन्ट हुनुभयो होइन, यहाँको सभासद हुनुभयो डिस्ट्रिक्ट 30को त। अब डिस्ट्रिक्ट 30 लगायत समग्र समुदायलाई नै समेट्ने गरी चाहिँ ती व्यक्तिहरू जो कागजी प्रक्रियामा हुनुहुन्छ, जो टिपिएस वाहकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ?
टिपिएसको त्यो अहिले होल्डमा छ होइन, त्यसको डिसिसन भइसकेको छैन होइन। तर जसको टिपिएस वाहकहरू हुनुहुन्छ होइन, हाम्रो फाउन्डेसन मार्फत आइराख्नु भएको छ होइन, उहाँहरूसँग प्रत्यक्ष कुराहरू भइरहेछ र उहाँहरूको त्यो डकुमेन्ट बोल्छ यहाँ अमेरिकामा होइन। उहाँहरूको डकुमेन्टको आधारमा होइन, हामीले डिस्क्लोज गर्न पनि मिल्दैन, कन्फिडेन्सियल कुराहरू हुन्छन् होइन। त्यसले गर्दा हामीले मेरो पहलमा अथवा मैले अथवा हाम्रो एउटा टिमले उहाँहरूलाई इमिग्रेसनको बारेमा होइन केही अप्ठ्याराहरू छन् अथवा केही साह्रो गाह्रो परेको छ भने हामीले डाइरेक्ट यहाँको कङ्ग्रेस मेम्बर जुन हाम्रो डिस्ट्रिक्टमा परेको छ, डाइरेक्ट कङ्ग्रेस मेम्बर हाम्रो ग्रेस मेङ मार्फत धेरै भनौँ न रिसोर्सेसहरू उपलब्ध गराएर उहाँले सहयोग गरिराख्नु भएको छ र उहाँले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ, तिमीहरूको नेपाली कम्युनिटीमा त्यस्तो केही इमिग्रेसन सम्बन्धित कुनै पनि सदस्यहरूलाई गाह्रो साह्रो छ भने डाइरेक्ट यहाँ हाम्रो अफिसमा पठाइदिनु होइन, हामी एकदम एकदम नजिकबाट निहालेर उहाँहरूको समस्याको समाधान गर्नेछु भनेर जुन उहाँले हामीलाई एउटा आश्वासन दिएर पनि काम पनि धेरै कामहरू गरिदिनु भएको छ। र हाम्रो कार्यालय पनि उहाँहरू दुई दुई पटक आएर भिजिट गरेर पनि गइसक्नु भएको यहाँ न्युज मार्फत पनि थाहै भएको होला। त्यसले गर्दा कुनै पनि नेपाली समुदायलाई इमिग्रेसन सम्बन्धी त्यस्तो गाह्रो साह्रो टिपिएस अथवा आइस अथवा तपाईँहरूको इन्टरभ्यू ढिला सुस्ती भयो भने होइन आउनुहोस्। हिजो पनि म त्यही केसहरूलाई लिएर कङ्ग्रेस मेम्बरको ढोका अफिस ढकढाउँदै पुगेकै हुँ। आज पनि पुग्छु, भोलि पनि पुग्छु म। मेरो यो चुनावी एजेन्डा अथवा चुनावी अभियान भन्दा पनि त्यो चाहिँ मलाई हारे या जिते, त्यो जिते झन् राम्रो होइन, हारे पनि त्यो मेरो जुन इमिग्रेसनको कुराहरूको छन् त्यो म कन्टिन्यू लाग्नेछु। तपाईँहरूलाई अमेरिकामा बस्ने के के कागजहरूको लागि म गर्नुपर्ने हुन्छ, म लड्न तयार छु होइन। अर्को कुरो यही कुरा उठ्दाखेरि मैले F1 student holder जुन हाम्रा नेपाली विद्यार्थीहरू अथवा अरू देशका विद्यार्थीहरू जो हामीमा आएर हामीले विद्यार्थीहरूलाई जुन प्रकारको हेल्प गऱ्यौँ सुरु सुरुमा जनवरी फेब्रुअरी मार्च 3 महिना जुन निःशुल्क खाद्यान्न हामीले बाँड्यौँ होइन, त्यसपछि मैले एउटा अर्को एउटा मेरो भिजन लिएर अगाडि बढाएको छु होइन। ती नेपाली अथवा अरू F1 student होल्डरहरूले जो यहाँ आएर पढेका हुन्छन्, एक सेमेस्टर एटलिस्ट राम्रो कन्डिसनमा अथवा त्यो जिपिए लिएर आफ्नो एउटा भनौँ न स्टुडेन्ट चाहिँ एकदम राम्रो स्टुडेन्ट, बोनाफाइड स्टुडेन्ट, यो चाहिँ स्मार्ट रहेछ भनेर जुन एउटा सर्टेन जिपिएभन्दा माथि होइन 3.5 एउटा सर्टेन त्यो प्लानिङमा छौँ म होइन। म त्यसको लागि लबी गर्ने तयारमा पनि छु भन्दैछु अहिले होइन, डिस्क्लोज गर्दैछु के भने त्यो स्टुडेन्टले एक सेमेस्टर पढिसकेपछि why he or she is not eligible to get the work permit from USCISबाट होइन। एक सेमेस्टर उसले राम्रो मेहनत गरेर आफ्नो पढाइ राम्रो गरेर रिजल्ट निकालेपछि he or she should get work permit भनेपछि उसलाई वर्क पर्मिट पाएपछि त होइन त्यो सबैलाई यता काम छ कि उता काम छ, वर्क पर्मिट भने त anywhere you can go and work legally होइन। त्यसको लागि पनि म पहल गर्नेछु र इमिग्रेसनको मैले भने फेरि पनि I am always there.
अब तपाईँले भन्नुभयो जस्तो कङ्ग्रेस वुमेन ग्रेस मेङसँग पनि कामहरू भइरहेको छ भन्दाखेरि अहिले मैले अघि पनि भने कतिपय समुदाय बाहिर निस्किन पनि अवस्था छैन होइन, कति त्रासमा छ। अब सबैजनाको एउटा कन्फिडेन्स लेभल हाई नै हुन्छ भन्ने छैन, कति मान्छेहरू डिप्रेसनमा जाने खालको अवस्थासम्म पनि पुग्नु भएको छ होइन। तर उहाँहरूको परिवार त अब कतिपय अवस्थामा फेरि कागजी प्रक्रियामा गएर उहाँहरू भोटिङको लागि पनि they are already eligible होइन। त्यो अवस्थामा चाहिँ साँच्चीकै अहिले जस्तो जुन इमिग्रेसनको कुरा तपाईँले सेयर पनि गर्नुभयो होइन, चाहिँ यो खालको कार्यक्रमहरू चाहिँ आवश्यक छ है भनेर तपाईँले जस्तो केही चाल्नुपर्ने भनौँ न, एउटा छलफलै जस्तो पनि त अब तपाईँको एउटा एक्सेस छ होइन, एएपिआई जुन एसियन अमेरिकन कम्युनिटीसँग पनि तपाईँको एउटा एक्सेस छ, त्यसै गरी फिलिपिनो समुदायसँग पनि एउटा एक्सेस छ भन्दै गर्दाखेरि चाहिँ त्यो खालको पहल जस्तो तपाईँले एउटा हाम्रो ग्रुप पनि छ जुन भलन्टियरली खाना बाँड्नेदेखि लिएर कामहरू गरिरहेछ भन्दाखेरि त्यो कुरालाई चाहिँ अहिले जोड्नु सक्ने हुन यो थोरै फरक प्रसङ्ग होला होइन, गरेर एउटा खालको एउटा मिनिङफुल कार्यक्रम गर्न सक्ने भन्ने खालको चाहिँ कतिको देख्नुहुन्छ?
डेफिनेटली गर्न सकिन्छ होइन। तर मैले अघि नै भने हामी नेपाली सङ्घ संस्थाहरू जति छौँ होइन, एक भएर लाग्नुपर्छ होइन। बाहिर कम्युनिटीले ए नेपालीहरू पनि एक रहेछन् भन्ने एउटा हामीले त्यो मेसेज दिन सक्यौँ भने होइन, धेरै रिसोर्सेस म ल्याउन सक्छु होइन। जस्तै म अस्ति भर्खरै तिनवटा हाम्रो फिलिपिनो समुदायसँग मिलेर तिनवटा चर्चहरू भिजिट गरेँ होइन। यही चुनावी अभियानमा तिनवटा चर्चमा मलाई यहाँका फिलिपिनो नेताहरूले, कम्युनिटी लिडरहरूले मलाई लानुभयो। त्यहाँबाट मैले के सिकेँ भने होइन, त्यो फिलिपिनो चर्चहरूमा विभिन्न समुदाय, कोरियन, चाइनिज, एक दुईजना नेपाली पनि भेटेँ त्यहाँ होइन, अनि फिलिपिनो त स्वत भइहाल्यो। तिनीहरूलाई त्यहाँ इएसएल क्लासदेखि लिएर यहाँको रिसोर्सेसहरू कसरी गर्ने र यहाँको के अरे जुन सरकारले दिएको बेनिफिट्सहरू सरकारसँग कसरी लिने भन्ने कुराहरू त्यहाँ सिकाउँदो रहेछ होइन। त्यसले गर्दाखेरि जस्तै अब हामी नेपाली सङ्घ संस्थालाई पनि होइन त्यो कुराहरू र त्यो कनेक्सन ब्रिज, एउटा ब्रिजको काम गर्न म हिजो पनि तयार थिएँ, आज पनि तयार छु, भोलि पनि तयार छु म होइन। त्यो ब्रिज गरेर किन मेरो एक्सेस त नेपाली कम्युनिटी मात्रै नभएर अरूसँग पनि छ, तपाईँहरूलाई थाहै छ होइन। त्यसले गर्दा AAPI, Asian American Pacific Islanders कम्युनिटीसँग होइन र साउथ एसियन कम्युनिटीसँग र हाम्रो नेपाली कम्युनिटी विभिन्न सङ्घ संस्थासँग एउटा पुलको काम गरेर होइन। जस्तै अब यो एउटा यहाँ अफिसै छ तपाईँहरूको गुरुङ सोसाइटीको यहाँ होइन, यहाँ पनि एउटा हप्तामा नभए पनि महिनामा एउटा हामी कार्यक्रम राख्न सक्छौँ होइन। त्यसको लागि मैले गर्ने मेरो तर्फबाट पहल अथवा यहीँ ल्याएर होइन एउटा लयरहरू अथवा यो समुदायमा होइन काम गरिसकेका कम्युनिटी एक्टिभिस्टहरू, सोसल वर्करहरूलाई ल्याएर यहाँ होइन एउटा मेसेज अथवा यहाँको यहाँभित्र सिभिक इङ्गेजमेन्ट कसरी गर्ने भन्ने कुरो हामी गर्न सक्छौँ होइन। त्यसले गर्दा यो चाहिँ हामी एकदम जरुरी देखिरहेको छु अहिले हाम्रो नेपाली सङ्घ संस्था। हामी सङ्घ संस्था त गऱ्यौँ होइन, काम गऱ्यौँ, तर यहाँको कम्युनिटी अरू कम्युनिटीसँग हामी के लिने त होइन, उनीहरूसँग त के सिक्ने त, र हामीबाट पनि उनीहरू सिक्दा रहेछन् क्या होइन। तैँले यसो यसो काम गरेको रहेछस्, यो ठाउँमा मलाई पनि त्यो ठाउँमा पुऱ्याइदिए अथवा मलाई कन्ट्याक्ट गराइदिए भन्ने कुरो पनि मलाई आएका छन् होइन। विभिन्न चाइनिज, कोरियन होइन, जो उनीहरू पुगेका छैनन् त्यहाँ म पुगेको हुनसक्छु अथवा हामी पुगेको जहाँ हामी पुगेका छैनौँ उनीहरू पुगेका हुन्छ। त्यसरी यो ब्रिजको काम गरेर हामी धेरै कामहरू यो समुदायलाई गर्न सक्छौँ। त्यसले गर्दा म होइन सबै नेपाली सङ्घ संस्थाहरू जो जो हुनुहुन्छ होइन, म ठुलो भएर मैले सबै जानेछु, म सबै यो गर्छु, म किन अरूलाई भन्ने, किन अरूलाई सुनाउने, किन अरूलाई यो बाटो देखाउने भन्ने सोच चाहिँ हामी नराखौँ होइन। हामी मिलेर एक भएर काम गऱ्यौँ भने होइन सबै सङ्घ संस्थालाई हामी नेपाली समुदायलाई धेरै ठुलो फाइदा अथवा राहत अथवा धेरै कुराहरू हामी सिक्न सक्छौँ र अरूलाई पनि सिकाउन सक्छौँ
अहिले अलिकति कमजोरी चाहिँ यो कोअर्डिनेसन। अब हाम्रो त धेरैवटा सङ्घ संस्था छ न्युयोर्कमा पनि, अब मलाई लाग्छ अब डाटा नै त छैन होला, तर 100 बढी सङ्घ संस्थाहरू अथवा 100 भन्दा अझै बढी पनि सङ्घ संस्थाहरू होला होइन, नेपाली समुदायबाट नै स्थापना गरिएका। अहिले हेर्दा चाहिँ यो कोअर्डिनेसन, कोलाबोरेसन र यो अर्गनाइजिङ कुरा चाहिँ अलिकति नमिलेको जस्तो देखियो तपाईँको अनुभवमा।
होइन। कोअर्डिनेसन, कोलाबोरेसन गर्नु एकदम जरुरी छ होइन। त्यसले गर्दा अब समय आएको छ क्या, अब समय आएको छ होइन। हामी कोअर्डिनेसन, कोलाबोरेसन होइन, मैले जानेको कुराहरू मैले कहाँ कहाँ गएर भन्नुपर्छ, कहाँ कहाँ गएर सिकाउनुपर्छ अथवा लेखेर हुन्छ अथवा होइन गर्न त म त हिजो पनि तयार छु, आज पनि होइन, भोलि पनि तयार होइन। तपाईँहरूसँग एउटा जे होस् म उठ्नु भनेको हामी सबै उठ्नु हो नि होइन। मैले जानेको सिकेको अरूलाई सिकाउँदा त्यो उसले पनि सिक्ने हो नि होइन, उसले सिकिसकेपछि अरूलाई सिकाउने हो। यसरी हामी नेटवर्किङ गरेर अगाडि बढ्न चाहिँ एकदम जरुरी छ एकदम अहिले।
अब समुदायबाट चाहिँ तपाईँको अपेक्षा के छ, जस्तो तपाईँ यसरी इलेक्सनमा आइरहँदाखेरि?
अब समुदाय, हाम्रो नेपाली समुदायलाई मेरो विनम्र अनुरोध फेरि पनि होइन, सर सल्लाह सुझाव र एकता, एकता होइन एकता, युनिटी, हामी युनिटी हुन एकदम जरुरी छ। हामी कसरी होइन, मैले कम्प्रोमाइज गरेर हुन्छ भने होइन, म त ब्याक हुन पनि तयार छु होइन। एउटा हामी सबै एक भएर आउन एउटा वातावरण सिर्जना हुन्छ भने होइन, आउनुहोस् होइन। हामी हिजोका गल्तीहरू त्रुटिहरू होइन हामी सबैको छ, कुनै ठाउँमा होला होइन, डिफ्रेन्सेस हुन्छ होइन, तर हामी डिफ्रेन्ट मान्छे चाहिँ होइनौँ क्या होइन। कुनै लजिक अथवा कुनै पोलिसी अथवा आफ्नो ओपिनियन आफ्नो बिलिफमा अफकोर्स होइन, पाँचवटा औँला त एउटा छैन भने होइन, त्यो त डेफिनेटली छ, तर हामी डिफ्रेन्ट चाहिँ होइनौँ है होइन। त्यसले गर्दा हामी एक ठाउँमा बसेर होइन एउटा होइन, मलाई तपाईँहरूले स्ट्रेट भन्नुहोस् न, face to face table talk गरेर होइन, के के छ त हाम्रो एउटा डिफ्रेन्सहरू, फरकहरू, फरक मतहरू के के छन् त होइन। तर when it comes to Nepali community, Nepali संस्था, हामी एक भएर एकले अर्कालाई हातेमालो गर्दै अगाडि बढौँ भन्ने नै मेरो यो विनम्र अनुरोध छ है।
अब नेपाली समुदायलाई त तपाईँले जस्तो घर दैलो कार्यक्रम राखेर पनि चिया गफ होइन, अब विभिन्न टाइममा विकली जस्तो नै तपाईँले समुदायसँग भेटघाट गरिराख्नु भएको छ होइन। अरू समुदायलाई पनि तपाईँले त अब ओभरअल डिस्ट्रिक्ट 30लाई नै भनौँ न त्यहाँको सभासद हुने भइसकेपछि त अरू समुदायलाई पनि तपाईँले चाहिँ भन्नु पर्यो होला होइन, अब म किन उठेको छु भनेर। तपाईँले अरू समुदायलाई पनि केही समुदायबाट पनि अपेक्षा होला, के भन्न चाहनुहुन्छ? अङ्ग्रेजीमा नै भनिदिनुहोस् न अलिकति।
ए हुन्छ। So good afternoon everyone. I am running for Assembly District 30, which falls in Elmhurst, Jackson Heights, Woodside, Maspeth and Middle Village. I am a Democrat candidate running for Democratic primary election, which is on June 23. So I am the candidate for not only my Nepali community, I am candidate for all the communities, especially focusing in Assembly District 30. Bengali community, Indian community, Bhutanese community, Burmese community, Pakistani community, Sri Lankan community, you name it, South Asian community, AAPI communities. Please vote for Somnath for Assembly District 30 on June 23. Thank you.
यहाँलाई बेस्ट विसेस, हाम्रो तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। एनवाइस नेपाली न्युज.कमले जुन यो मौका दिनुभएकोमा मच्छे गुरुङ लगायत टिमलाई धन्यवाद ज्ञापन गर्दछु।
आज हामीले अमेरिकाको न्यू योर्क राज्यको डिस्ट्रिक्ट 30मा डेमोक्रेटिक पार्टीका तर्फबाट राज्यसभा सदस्यको प्राइमरी निर्वाचनमा उम्मेदवारी दिनुभएका नेपाली समुदायका परिचित व्यक्ति सोमनाथ घिमिरेसँग कुराकानी गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। एनवाईसी नेपाल न्युजको युट्युब प्रस्तुति कम्युनिटी क्वेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसैगरी समुदायमा आवश्यक सूचनाको लागि हाम्रो न्युज साइट nycnepalnews.com हेर्नुहोला। आजका लागि म मच्छे गुरुङसहित हाम्रो टिम बिदा माग्छु। नमस्कार।